जसको माया मुटुमा मौलो भो मायालु, 9 दिनमा नौलो भो, खेतमा बोके झार, खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सल।
आज पनि मन उस्तै भयो, तिमलाई मात्रै सम्झेर दिन गयो। फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि।
नमस्कार, हामीलाई देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी पोखरामा छौँ। पोखराको यो हामी विशेष गरी यो सभागृह हलमा छौँ। तपाईँ पछिल्लो ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ, विभिन्न हो हल्ला छ। यो हल्ला चाहिँ विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ महाधिवेशन यति बेला पोखरामा सम्पन्न हुन लागिरहेको छ। महाधिवेशन भन्दै गर्दा यति बेला यो आजको दिन चाहिँ विशेष गरी कलाकारहरूलाई चुनाव लागिरहेको छ। कलाकारहरू निकै व्यस्त हुनुहुन्छ। त्यसमध्येमा यति बेला हामीसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, धेरै लोकसङ्गीत धेरै गीतहरू उहाँको चर्चाको शिखरमा पुग्न सफल व्यक्तित्व हुनुहुन्छ, जो धौलागिरीको हुनुहुन्छ, धौलागिरीको माटोले जन्माएको आदरणीय याम क्षेत्रि दाई हुनुहुन्छ, जो हाम्रो बिचमा हुनुहुन्छ। आज उहाँसँग रहेर हामी सटिक कुराकानी गर्नेछौँ। दाइलाई स्वागत छ थाहा टेलिभिजन।
धेरै धेरै धन्यवाद छ सिँगाली, जुन यो अनलाइन हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शकहरूमा म लोक तथा दोहोरी गायक याम क्षेत्रीको हार्दिक नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु। अनि
दाइको उम्मेदवारी दिनुभएको छ होइन?
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सातौँ अधिवेशन यो गण्डकी प्रदेशमा भइरहँदा र म पनि एउटा खुल्ला तर्फबाट केन्द्रीय सदस्यमा यसपालि उम्मेदवार दिएको छु र आशा छ मलाई सबैले मलाई माया गर्ने लोकसङ्गीत प्रेमीहरूले जो यहाँ प्रतिनिधि भएर आउनु भएको छ उहाँहरूले एउटा कलाको मूल्याङ्कन, गायनको मूल्याङ्कन, यो क्षेत्रमा योगदानको मूल्याङ्कन गरेर मलाई पक्कै पनि ठाउँमा पुर्याउनुहुन्छ, संस्थाभित्र रहने वातावरण बनाउनुहुन्छ भन्नेमा विश्वस्त छु।
मफसालदेखि तपाईँले त राजधानीसम्म सङ्घर्ष गर्नुभएको छ, नेपाली लोकसङ्गीतमा निकै लामो यात्रा गरिसक्नुभयो, धेरै गीत सङ्गीतको बारेमा गीत सङ्गीतमै रहेर काम गरिरहनु भएको छ।
हजुर हजुर।
कतिको अपेक्षा छ यो पटक जित्छु भन्नेमा?
अब मलाई 2061 सालदेखि म नेपाली गीत सङ्गीतमा लागेको हो र आजसम्म आइरहँदा मैले कति काम गरेँ, कति गीत गाएँ, त्यो दर्शकहरू श्रोताहरूले मूल्याङ्कन गर्ने कुरा हो। र यसपालि चाहिँ प्रतिस्पर्धा त अब चुनावी माहौलमा हुन्छ नै, र पनि एउटा सबैले मूल्याङ्कन गरेर गीत सङ्गीतलाई बुझेका व्यक्तित्वहरू प्रतिनिधि भएर आउनु भएको छ। त्यसकारण चाहिँ यसपालि चाहिँ मलाई संस्थाभित्र रहने गरी मलाई पक्कै पनि भोट गर्नुहुनेछ भन्नेमा चाहिँ म विश्वस्त छु।
यो यसरी उम्मेदवारी दिँदै गर्दा उम्मेदवारीमा हार जित त स्वाभाविक हुन्छ, जित्नु र हार्नु त्यो एउटा न एउटा त स्वीकार गर्नै पर्छ। यदि तपाईँले त्यो ठाउँसम्म पुग्न सक्नु भएन भने अथवा त्यो कथन कथापि कहीँ कतै पराजय नै हुनु पर्यो भने त्यसलाई कसरी स्वीकार्नुहुन्छ?
अब यस्तो हो, चुनावी प्रक्रिया हो, संस्था हाम्रै हो, प्रतिष्ठान। अब अहिलेसम्म पनि म पहिला उपत्यका समन्वय समितिमा गएर काम गरेँ, अहिले म बाहिर छु, बाहिरमा पनि संस्थालाई मैले सहयोग गरिरहेको छु। र चुनावी मैदानमा म हारे पनि जित्ने कलाकारै हो, म पनि कलाकारै हो। बाहिर हुनु भित्र हुनुमा त्यति धेरै फरक पनि छैन र सबैले माया गरेर संस्थागत रूपमा यतिको व्यक्ति चाहिन्छ है भने पठाउनु भए, उहाँहरूले पठाउनु भयो भने त्यही अनुसार काम गरिन्छ। हारियो भने पनि मभन्दा अरू कोही व्यक्ति सक्षम रहेछ, उहाँ चाहिँ संस्थाको लागि आवश्यक रहेछ भन्ने बुझिन्छ। त्यसकारण चाहिँ त्यसमा चाहिँ मलाई त्यति दुखेसो हुँदैन, किनकि अब आफूले गरेको काम, यो क्षेत्रप्रतिको लगाव, यो क्षेत्रप्रतिको माया, त्यसले गर्दा सबैले साथ दिनु हुनेछ भन्ने मलाई विश्वास चाहिँ छ। हारिहालेको खण्डमा नि मलाई त्यति धेरै दुखेसो हुँदैन। हार्दैमा संस्थाप्रति विरोध पनि होइन र संस्थागत रूपमै भएर फेरि काम गरेर जान सकिन्छ।
तपाईँ जुन पदको लागि उम्मेदवारी दिनुभएको छ अन्य साथीहरू पनि हुनुहुन्छ, तर यो उम्मेदवारी दिँदै गर्दा अलिकति व्यक्तिगत सम्बन्धमा पनि चिसोपना आउने त्यो खालको मनमुटाव हार जित भइसकेपछि अलिकति हेर्ने दृष्टिकोण अलिक फरक भएको हो कि भन्ने त्यो खालको हामीले माहौल पाइरहेका छौँ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यसलाई?
त्यो आफ्नो विचारमा पनि भर पर्ने कुरा हो। चुनावी मैदानमा उत्रिरहँदा आजभन्दा म पहिल्यै संस्थाभित्र रहन पर्ने पनि हो, त मेरो पनि कतिपय कमजोरी हुन सक्छन्, संस्थाभित्र म रहने खालको वातावरण नभएको हुनसक्छ, मेरा पनि बाध्यता परिस्थिति। अब अहिले पनि कतिपय अग्रजहरू पनि केन्द्रीय सदस्यमा उम्मेदवार दिँदै हुनुहुन्छ, कोही अनुज भाइहरू पनि अब नयाँ भाइहरू पनि दिँदै हुनुहुन्छ। त्यसकारण चाहिँ संस्थामा कोही ढिलो कोही चाँडो भए पनि सबै मिलेर जाउँ, एकबद्ध भएर जाउँ भन्ने कुरा हो।
अब संस्थाको पदाधिकारीहरू, अग्रजहरू, अब मानार्थ सदस्यहरू, आजीवन सदस्यहरू, सल्लाहकारज्यूहरू, अब यो सम्पूर्ण कार्य समितिहरूले एउटा प्रतिनिधिहरूले यत्तिकै व्यक्तिलाई चाहिँ ल्याउनुपर्छ भनेर माया गरिदिनु भयो भने राम्रो हुन्छ होइन। अब बाहिर रहँदा पनि त्यति धेरै चिन्ता लिनुपर्ने पनि अवस्था रहँदैन र हामी साथी साथी हो, जो कलाकार भए पनि अगाडि बढ्ने हो। अब एकजना जाँदैमा हामी प्रतिस्पर्धी भएर हामी झगडा भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
यो माहौल निकै तातिएको छ, व्यस्तता समय होइन। अन्तिममा हामी अलि अन्तिम अन्तिम हुँदै गर्दा जसले तपाईँलाई माया गर्नुभएको छ, याम क्षेत्रि भनेर पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबैको मन मनमा बसेको कलाकार हो तपाईँ, गायक हो, सर्जक हो, कसरी सम्झिनुहुन्छ उहाँहरूलाई, कसरी अपिल गर्नुहुन्छ?
एकदमै धेरै धेरै म सबभन्दा पहिला 2061 सालदेखि नेपाली लोकसङ्गीतको लागि म पर्वतबाट यात्रा गरेँ। अहिले काठमाडौँमा बस्छु र अहिलेसम्म पनि नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लागिरहेको छु र यो संस्थामा भित्र रहेर सामाजिक काम गरौँ भन्ने एउटा सोचले अहिले म अगाडि बढ्दैछु। संस्थामा रहे पनि नरहे पनि म गीत सङ्गीतमा सदैव छु र मैले आफूले गरेका कामहरू हिजोको दिनमा जसरी माया गर्नुभएको छ, भोलिका दिनमा पनि तपाईँको साथ बिना त म अगाडि बढ्न सक्दिनँ। त्यसकारण तपाईँहरूको साथ सहयोग सधैँभरि सल्लाह सुझाव लिएर म अगाडि बढ्नेछु। म नेपाली गीत सङ्गीतलाई निरन्तरता दिनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, सुखी रहनुहोला र सधैँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला भन्न चाहन्छु।
याम क्षेत्रीको गीत त सबैको मन मनमा छ, जनमानसले मन पराएको कलाकार हो तपाईँ। यदि मैले अन्तिममा यति आग्रह गरिनँ भने मलाई यति धेरै कुराकानी गरेकोमा पनि अफसोस हुनेछ, उहाँहरूले गाली गर्नुहुनेछ। तसर्थ एउटा गीत त सुन्नै पर्छ, कुन गीत सुनाइदिनुहुन्छ?
ठिक छ, गीतहरू धेरै छ मैले गाएका गीतहरू। अब कल्पनामै भए नि देख्छु भनेको किन यस्तो हुन्छ, शीतल दिने पिपल समी छ, मालिकाको दही मिठो बादलुले हो, यो चोखो माया मर्दैन। यतिखेर चाहिँ मैले अलि पहिला अलि पुरानो गीत फुल राम्रो गुलाबको काँडा भयो नि थोरै म सुनाउन चाहन्छु। आज पनि मन उस्तै भयो, तिमीलाई मात्रै सम्झेर दिन गयो, फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि, ए बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि।
तपाईँको यो कर्णप्रिय आवाजको लागि धेरै धन्यवाद र तपाईँ अवश्य पनि हामी सफल बनेको जितेको देख्न पाउँ। दाइलाई अग्रिम शुभकामना।
एकदमै धेरै धेरै धन्यवाद छ र सम्पूर्ण यो एकदम बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हार्दिक नमस्कार र सधैँ माया गरिदिनु होला, मलाई अगाडि बढ्न सधैँ ऊर्जा दिनुहोला भन्दै म बिदा हुन चाहन्छु।
थाहा टेलिभिजन हेरेर
नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी पोखराको यो निकै रमाइलो माहौलमा छौँ। सभागृहमा हुँदै गर्दा यति बेला चाहिँ पृष्ठभूमिमा तपाईँहरूले आवाज सुनिरहनु भएको छ। विशेष गरी यो लोकदोहोरी प्रतिष्ठान नेपालको यो सातौँ महाधिवेशन चलिरहँदाखेरि हामीसँग निकै चर्चित लोकप्रिय कलाकारहरूको जमघट भइरहेको छ, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। त्यो बिचमा यति बेला हामीसँग हुनुहुन्छ निकै पछिल्लो समयको व्यस्त कलाकार, सबैको मन मनमा बस्न सफल, विशेषतः धौलागिरीको माटोले जन्माएको कलाकार हुनुहुन्छ। पछिल्लो समय आफैमा चर्चित हुनुहुन्छ र विभिन्न सर्जकहरूसँग पनि समन्वय गरेर उहाँले उहाँका सिर्जनाहरू बजारमा आइरहेका छन्। बसन्त थापा हुनुहुन्छ हामीसँग, जसले यो प्रतिष्ठानसँग रहेर पनि विभिन्न कामहरू गर्दै आउनुभएको छ र यो पटक चाहिँ सचिव पदको लागि चाहिँ उम्मेदवारी पनि दिनुभएको छ। दाइलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, ठिकै छ।
आराम हुनुहुन्छ? उम्मेदवारी दिनुभएको छ सचिव पदको लागि, धेरैले बसन्त थापाको खोजी नीति गरिरहनु भएको छ, कस्तो लाग्दैछ?
खुसी लाग्छ एकदमै। सामाजिक सञ्जालतिर सबै साथीहरूले विस गर्नुभएको छ, शुभकामना दिनुभएको छ। साँच्चीकै उहाँहरूको प्यारले थप ऊर्जा मिलेको पनि छ होइन। र म प्रतिष्ठान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको समन्वय समिति हुँदै केन्द्रीय सदस्य हुँदै अहिले सचिव पदको लागि म आफ्नो उम्मेदवारी दिइरहेको छु। यसमा चाहिँ अलिकति सङ्गठनको बढी अहिले अलिकति विस्तार हुनेवाला छ। त्यो भएको हुनाले मसँगै धेरै साथीहरू सचिवमा उठ्नु भएको छ, सायद सबै अट्नुभयो भनेर हाम्रो
यो किन महसुस गर्नुभयो दाइ? लामो समय संस्थामै रहेर काम गर्नुभएको छ होइन, तर तपाईँले त निष्पक्ष रूपमा पनि हिजो संस्थाको सेवा गर्नुभएको थियो, तपाईँ संस्था बाहिर रहँदै गर्दा पनि संस्थाको लागि भनेर तपाईँ खटिरहनु भएको थियो, विभिन्न आलोचनाहरू प्रतिक्रियाहरू पनि तपाईँहरूलाई गुनासो पनि आयो, त्यही पनि तपाईँलाई स्वीकार्नुभयो र संस्थाकै लागि भनेर लागिरहनु भयो। अब चाहिँ सचिव पदको लागि चाहिँ उठ्नुपर्छ है भन्ने चाहिँ कसरी लाग्यो?
के लाग्यो भने मैले यहाँभन्दा पहिला कुनै एउटा केसमा संस्थामा नरहने जानकारी दिएको थिएँ र रहिरहेको जानकारी दिएको थिएन। रहिरहेको जानकारी चाहिँ अहिले पाउनुभयो म सचिवमा उठ्दै गर्दाखेरि र यसको चाहिँ म क्रेडिट आदरणीय अध्यक्ष बद्री पङ्गेरीलाई दिन चाहन्छु। किनभने संस्था चाहिन्छ, समूह चाहिन्छ, भाइचारा चाहिन्छ, बन्धुत्व चाहिन्छ, एकता चाहिन्छ भन्ने पाठ उहाँबाट पाएँ। किनभने मलाई लाग्थ्यो म समूहमा हिँड्दै गर्दाखेरि मलाई अप्ठ्यारो पर्दा समूहले हेरेन भनेर मैले जुन चित्त दुखाएँ, कहिलेकाहीँ यस्तो कुराहरू पर्छ, यी कुराहरूलाई सहेर जानुपर्छ भन्ने विषयमा उहाँले फोकस गर्नु। मैले राजीनामा पनि उ गरेको थिएँ, तर उहाँ केन्द्रीय समितिबाट त्यो पास हुन सकेन, अस्वीकार भयो। अस्वीकार हुनु भनेकै त्यहाँनिर ममता देखिन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ र त्यो हिसाबले चाहिँ म अहिले सचिवमा, खुल्ला सचिवतिर आफ्नो चाहिँ उम्मेदवारी दिँदैछु।
धेरैको अपेक्षा छ बसन्त थापा सचिव पदमा मनोनयन हुनुहुन्छ भन्ने धेरैले रुचाएको कलाकार हो तपाईँ। तर बाहिरबाट हेर्दै गर्दा तपाईँहरू त दर्शक श्रोतालाई भगवान् सम्झिनुहुन्छ, तर दर्शकहरूले तपाईँहरू नै सहकार्य गरिदिए हुन्थ्यो, यो सहकारिता निकै लामोसम्म नतुङ्गे हुन्थ्यो भन्दै गरेका कलाकारहरू एउटै पदको लागि लडिरहनु भएको छ अथवा उठिरहनु भएको छ भनौँ न, होइन?
यस्तो छ पद यसमा सचिव, किनभने सङ्गठन अलिकति बढी ठुलो भएको हुनाले, देशैभरि फैलिएको हुनाले त्यसमा सङ्गठनमा धेरै होइन बलिया मान्छेहरूको आवश्यकता भएको हुनाले अहिले चाहिँ सचिव पदको अलिक बढी भोल्युम बढी भएको हो। जस्तो यसमा सचिव पदमा मात्रै उठ्ने 26 जना हुनुहुन्छ अहिलेसम्म काउन्ट गर्दा होइन, त्यसमध्ये 10 जना हो, त्यसमध्ये 10 जनाभित्र पर्नु पर्यो। त्यो 10 जनाभित्र कुलेन्द्रजी, म, अब धेरै साथीहरू हुनुहुन्छ त्यहाँभित्र होइन। अब पक्कै पनि तपाईँहरूलाई बसन्त थापा चाहिन्छ, कुलेन्द्र विश्वकर्मा चाहिन्छ होइन, अन्य साथीहरूको आवश्यकता छ त्यहाँभित्र भन्नुभयो भने राम्रो राम्रो साथीहरूलाई त्यहाँभित्र अटाउन सक्नुहुन्छ।
जस्तो कि यो गेममा उठिसकेपछि हार जित त पक्कै हुन्छ होइन। हुन त तपाईँले बसन्त थापाले हिजोका दिनमा ती हरेक कमी कमजोरी भए पनि नभए पनि अथवा विभिन्न आलोचना आइरहँदा पनि त्यसलाई सहर्ष स्वीकारेको त देखिन्छ, प्रष्ट रूपमा देख्न पाइन्छ। तैपनि सम्झिनुहोस् तपाईँले त्यो विजयभन्दा अलिक अर्को चाहिँ पाटो अँगाल्नु पर्यो भने त्यसलाई कसरी सम्हाल्नुहुन्छ अथवा लिनुहुन्छ?
मैले त हार र जित दुवैलाई अवसरको रूपमा लिएको छु, किनभने जित साङ्गठनिक कला सिक्नको लागि अवसर, हार साङ्गीतिक कला सिक्नको लागि अवसर होइन। फुर्सद मिल्छ नि त, फुर्सद भयो भने होइन साङ्गीतिक कला सिक्नको लागि साधना गर्छु, अन्य सिर्जना गर्छु, त्यसमै अभ्यस्त रहन्छु। मलाई सङ्गठनले हरायो, म हारेँ भनेर म आफूलाई त्यस्तो नेगेटिभली म गर्दिनँ। मलाई चाहिँ हारले पनि ऊर्जा दिनेछ भन्नेमा म विश्वस्त छु र सङ्गठन म हारे पनि सङ्गठन मेरो हो, सङ्गठनसँग एट्याच भएर सङ्गठनसँग सँगसँगै अगाडि बढ्नेछु। त्यसमा
अहिले पनि तपाईँ यति बेला पनि संस्थाकै काममा, प्रतिष्ठानकै काममा खटिरहनु भएको छ, आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। अन्तिममा जसले बसन्त थापाका सिर्जना मन पराउनुहुन्छ, बसन्त थापाका हरेक गतिविधिहरूसँग निकट हुनुहुन्छ दर्शक श्रोता, जसले बसन्त थापाका प्रत्येक क्रियाकलापहरूलाई आफ्नो सम्झिनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र कसरी अपिल गर्न चाहनुहुन्छ बसन्त थापाले जितोस् भनेर?
उहाँले माया त देखाइसक्नु भएको छ सामाजिक सञ्जालमा। सम्पूर्ण साथीहरूलाई, इष्टमित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेरो बारेमा धेरै चासो लिनुभएको छ, धेरै शुभेच्छा व्यक्त गर्नुभएको छ। हजुरले चाहे जस्तो सेलिब्रिटी बन्न सकौँ होइन, सर्जक बन्न सकौँ, गायक बन्न सकौँ, तपाईँहरूले देखाउनु भएको बाटो, तपाईँहरूले दिनुभएको सुझाव सल्लाह अनुसार हिँड्न सकौँ होइन, र आफूलाई सधैँ तपाईँहरूको माया पाइराखौँ भन्ने माया नै ठुलो कुरा रहेछ होइन। तपाईँहरूको मायाले मलाई ऊर्जा मिल्छ, सिर्जना गर्नलाई अझै चाहिँ एउटा चाहिँ रिवार्ड मिल्छ। त्यो भएको हुनाले तपाईँहरूले माया गरिदिनु होला, सकभर सकारात्मक माया दर्शाइदिनु होला।
माया दर्शाइदिनु होला।
सकारात्मक मायाले चाहिँ अझै धेरै ऊर्जा मिल्छ होइन भन्न चाहन्छु।
पृष्ठभूमिमा होला त यसै छँदैछ होइन। बसन्त थापाले आफ्नो गीत सङ्गीत मार्फत गाउँ चिनाउनु भयो, जिल्ला चिनाउनु भयो, हुँदाहुँदै देश चिनाउनु भयो र अहिले सिङ्गो कलाकारको प्रतिनिधित्व गरेर तपाईँ विभिन्न क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। नेपाली लोकसङ्गीतको शिरोवृत्तिको लागि निरन्तर लागिरहनु भएको छ। अब यति भनिसकेपछि मैले तपाईँलाई आग्रह गरिनँ भने तपाईँलाई हेर्दै गरेका मान्छेहरू अथवा दर्शक श्रोताले गुनासो गर्नुहुनेछ। अन्तिममा एक टुक्का तपाईँको कुनै गीत गाइदिनुहोस् न।
हस्, पछिल्लो समय एकदमै तपाईँहरूले रुचाइदिनु भएको गीत एउटा गीत गाउन चाहन्छु, बोकेझारको एक टुक्का। जसको माया मुटुमा मौलो भो मायालु, 9 दिनमा नौलो भो खेतमा बोकेझार।
ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सल। Thank you.
Thank you तपाईँको यो सुमधुर आवाजको लागि र तपाईँलाई अग्रिम जितको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you, thank you so much, thank you.
यति बेला हामीसँग भुमिका गिरि हुनुहुन्छ। दिदी स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै।
यहाँको माहौलको अलिकति बताइदिनुहोस् न।
यहाँको माहौल एकदम एक्साइटेड छ, बस त्यति हो,
अब उम्मेदवारको लागि यहाँ प्रतिनिधित्व गर्दै समर्थन गर्दै तपाईँ पनि एक प्रतिनिधि त भित्रै पर्नुहुन्छ होइन?
भित्रै परिन्छ। हजुर,
अब अध्यक्ष पदको लागि चाहिँ कस्तो योग्यता भएको मान्छे चाहिँ तपाईँहरूलाई सहज त पूर्ण काम गर्न सजिलो अथवा प्रतिष्ठानको लागि चाहिँ योग्य भएको मान्छे कस्तो योग्यता चाहिँ हुनुपर्छ जस्तो लाग्छ
यस्तो कलाकारिताको हिसाबले हेर्ने हो भने दुइटै एकदमै प्रिय हुनुहुन्छ, योग्य हुनुहुन्छ हाम्रो लागि। अब हामीले त जज नै गर्न मिल्दैन वास्तवमा भन्ने हो भने होइन। यो क्वेसन नै
तपाईँको सोचाइमा? यस्तो मान्छे चाहिँ भइदिए हुन्थ्यो भन्ने
त्यो त अफकोर्स हामीलाई आश हुन्छ नि त। अब हाम्रो कलाकारको हकितको लागि बोल्ने मात्र नभएर काम गर्ने खालको हुनु पर्यो होइन। त्यो मात्रै नरहेर संस्थामा अब कतिको योगदान छ होइन, कतिको लगाव झुकाव छ होइन। अब हाम्रो आश भनेको त्यही हो, कलाकारको हकितको लागि बोल्ने, खुलेर बोल्ने, बोल्ने मात्र नभएर काम गर्ने हुनु पर्यो हाम्रो।
झुट नभनेर भनिदिनु त, आज कसलाई समर्थन गरेर आउनु भएको?
यो त हाम्रो लागि एकदम अप्ठ्यारो क्वेसन हो होइन। अहिले नै पब्लिक नगरौँ होला, बस
रिजल्ट आएपछि मात्र गर्ने।
रिजल्ट आएपछि अफकोर्स हाम्रो उसमा रहेको, हाम्रो रोजाइमा रहेको मान्छे पक्कै पनि हार्न भएन। अब हार्ने हिसाबले
अहिलेसम्म तपाईँको ग्रुपमा टन्नै पनि हुनुहुन्छ होइन?
हजुर
अब एउटा महिला प्रतिनिधित्व गर्दै तपाईँ पनि एउटा समर्थन पनि हुनुहुन्छ।
हजुर
जस्तो अब महिला सबैजना मिलेर चाहिँ यसलाई चाहिँ हाल्नुपर्छ है भन्ने सोच त बनाउनु भयो होला नि।
होइन, एक खालको सोच त किन हुँदैन, अफकोर्स हुन्छ होइन। तर किन भनेपछि अब अहिले नै पब्लिक गऱ्यो भने अब दुइटै प्रिय मान्छे हुनुहुन्छ क्या, एकदमै दिलको मान्छे हुनुहुन्छ, प्रिय मान्छे हुनुहुन्छ प्राय मान्छेहरू। त्यही हो, अब सबै राम्रो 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 हेर्दा हेर्दै पनि हात चाहिँ लडबडाउन सक्छ। त्यो भएको कारणले गर्दा अहिले नै म पब्लिक गर्न चाहेन, माफी चाहन्छु।
अब तपाईँ एउटा कलाकार होइन, अब धेरै अनुभव गरिसक्नु भएको छ।
हजुर,
अब प्रतिष्ठानबाट जुन पहिला अब अझै त भूतपूर्व त हुनु भएको छैन हाम्रो, अझै हुनु भएको छैन, अझै बाँकी नै छ होइन?
हुनु भएको छैन नि, बाँकी नै छ।
तर उहाँबाट केही कमी कमजोरी र अबका दिनहरूमा चाहिँ उहाँबाट यस्तो अब हुने जुन अब आउने अध्यक्ष हुनुहुन्छ उहाँबाट चाहिँ यस्तो गल्ती नहोस् भन्ने कुनै त्यस्तो चित्त दुखाइ अथवा कलाकार भएको हिसाबले प्रतिष्ठानले नहेरेको कलाकारलाई त्यस्तो केही छ?
त्यस्तो छैन, हामीले आश गरेको भन्दा एकदमै राम्रो हाम्रो बद्री पङ्गेनी दाईको कार्यकालमा एकदमै राम्रो कामहरू भएको छ, एकदम उदाहरणीय काम पनि भएको छ। यहाँहरूलाई सबैलाई थाहा छ मभन्दा बढी होइन, किनभने अहिले चाहिँ हामी त्यस्तै जमानामा छौँ कि सबै कुरा अपडेट हुन्छ, सबै थाहा छ। अब यस्तो हुन्छ, उहाँभन्दा राम्रो गर्ने चाहिँ पक्कै पनि हो होइन। अब कमी कमजोरी चाहिँ भन्नै मिल्दैन, उहाँको नेतृत्वमा रहेको कामहरू एकदमै राम्रो, एकदमै उदाहरणीय काम भएको छ, उहाँलाई स्यालुट छ भन्न चाहन्छु।
अबको दिनहरूमा जस्तो अब अध्यक्ष नयाँ अध्यक्ष चुनिसक्नुभयो भने उहाँबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ र प्रतिष्ठानले अब आउने कलाकार अथवा तपाईँ जुन कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यस्तो नियम चाहिँ अब चाहिँ यसमा चाहिँ लागू हुनु पर्यो भन्ने एउटा हुन्छ नि, मनसाय छ कि छैन तपाईँको?
नियम एजेन्डाहरू त थिएनै होइन, उहाँको हाम्रो बद्री पङ्गेनी दाईको कार्यकालमा पनि थियो नै होइन। र यस्तो लागु यस्तो हुन्छ, लागु भन्ने बित्तिकै अब हाम्रो नेपालमा तपाईँलाई थाहा छ नै, अब एउटा पेपरमा पास हुन्छ, गएर व्यवहारमा लागु हुँदैन।
कति लागू भए कति?
त्यो त बद्री पङ्गेनी दाईको कार्यकालमा पनि भयो, तर लागु नै भएको छैन। लागु हुने कुराहरू धेरै नै छ। अब राज्यको पक्षबाट पनि हुन पर्यो। मेन चाहिँ अब गीत सङ्गीतमा सेन्सर होइन, ग्रेडहरूदेखि लिएर सबै कुराहरू छ। यो चाहिँ अब आउने हाम्रो अध्यक्षले चाहिँ यो कुरामा चाहिँ विशेष ध्यान दिएर चाहिँ गर्ने हो कि जस्तो लाग्छ।
अब तपाईँको जुन रोजाइ छ, जसलाई चुन्नु भएको छ, अहिलेसम्म मनदेखि सोचिरहनु भएको छ, उहाँ चाहिँ लोकदोहोरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भएको हामी देख्न पाऊँ। सबै टिमलाई धेरै धेरै शुभकामना र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण यो मिडिया कर्मीज्यूहरूलाई।